हाम्रो प्रतिस्पर्धा न एमाले हो, न कंग्रेस हो, न माओवादी हो, माओवादी छैन भने होला, न कुनै पार्टी हो। हाम्रो प्रतिस्पर्धा भनेको चाइना र इन्डियासँग हुन्छ। जसले देशका चाहिँ नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्, त्यस्तै मान्छेहरूको पछाडि हामी लागिदिनु पर्ने, ताली बजाइदिनु पर्ने होइन है। We work as the spirit of the Gen Z. जेनजीको तपाईँको छैन स्पिरिट अनुसारको काम गर्छ श्रम संस्कृतिले। यहाँ कसैलाई नलागोस् म चाहिँ नेता हो भन्ने नलागोस्, हामी सबैजना श्रमदाता हो। तपाईँ पनि श्रमदाता, म पनि श्रमदाता, तपाईँ पनि श्रमिक, म पनि श्रमिक। भोलि म जुनसुकै ठाउँमा पुगौँ नपुगौँ एउटा ठाउँमा छ, तर सधैँभरि मेरो सोचाइ यही हो। मान्छे मर्नका लागि सासै जानु पर्दैन है। हाम्रो श्रमको सिद्धान्तले के भन्छ, यदि तपाईँ अल्छी हुनुभयो भने तपाईँ जिउँदो लास हो। जिउँदो लास भनेको के हो? कहिले सास जान्छ र त्यसको अन्त्येष्टि गरौँ भन्ने पर्खिने मात्रै हो। त्यसले गर्दाखेरि यो देशको नीति बनाउँदाखेरि जेनजीको स्पिरिटलाई, जेनजीको चाहिँ सेन्टिमेन्टलाई, जेनजीको तपाईँको चाहिँ निड्सलाई, सबै कुरालाई चाहिँ आवश्यकता, चाहना र तपाईँको चाहिँ भावनालाई समेटेर यो देशको अग्रगामी छलाङ मार्ने गरेको नीतिहरू हामीले बनाउनुपर्छ। किनभने मैले आज जे सोचिरहेको छु, मभन्दा 20 वर्ष पछाडि जन्मेको बालकले, त्यो जेनजीले, त्यो युवाले मैले सोचेको लेभलमा सोचेको हुँदैन। He is thinking the next level. लिएर बाँझो बारी खनौँ, तपाईँहरू पनि आउनुहोस् गैँती लिएर, कोदालो लिएर। मैले प्रतीकात्मक हिसाबले भन्दैछु, कोदालो नै लिएर नखन्नुला, अन्य कुनै मेसिन लिएर पनि खन्न सकिन्छ, तर म के भन्दैछु भने जोसको कुरा हो, स्पिरिटको कुरा हो। त्यसो भएको कारणले अझै जोडले भनौँ, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। तपाई भोको हुँदाखेरि तपाईलाई भात लिएर खुवाउने भनेको त्यो सेवक मात्रै हो, तर तपाई भोको हुँदाखेरि तपाईले आफै अन्न उत्पादन गरेर खाना सिकाउने मान्छे नेता हो। त्यो नेतृत्वको खाँचो छ तपाईलाई है। त्यसो भएको कारणले गर्दाखेरि म यो समाजलाई, यो नेपाली समाजलाई उठाउन चाहन्छु। यो देश, यो संसारमा आधुनिकता भन्ने कहीँ छैन, छ त सिर्फ संस्कृति छ। तर यदि हामी आफ्नो संस्कृतिलाई बिर्सन्छौँ भने विदेशी संस्कृति हाम्रो देशमा आइपुग्छ, अनि त्यो विदेशी हाम्रो देशमा आएको नयाँ संस्कृति हामीलाई आधुनिकता हो भन्ने लाग्छ, अनि त्यो कुरालाई अपनाउँछौँ। हाम्रो सबै धनराशि तपाईँको चाहिँ त्यही विदेशी संस्कृतिलाई दिइपठाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश संस्कृतिमा धनी देश, अब यही देशको संस्कृतिसँग युवालाई जोड्न चाहन्छ, त्यो संस्कृति हो श्रम संस्कृति। स्वाधीनताको कुरा गर्छ श्रम संस्कृतिले, विदेशी ऋणको भरमा देशको बाटो बनाउनु पर्छ, पुल बनाउनु पर्छ भन्दैन। यही देशको तपाईँको छैन हामी सबैसँग भएको दुई हात प्रयोग गरेर यही देशको स्रोतलाई परिचालन गरेर यही देशको अर्थतन्त्रलाई उँभो लगाएर यही देशमा उत्पादन गरेर यही देशमा राम्रा राम्रा कामहरू गरेर यो देशलाई अगाडि बढाउन चाहन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी तपाईँको छैन चलखेलमा, विदेशी तपाईँको रणमैदान बन्न आँटेको हाम्रो देशलाई बचाउन निस्किएको एउटा महाअभियान हो श्रम संस्कृति अभियान। त्यो श्रम संस्कृति अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? म सबैलाई सोध्न चाहन्छु, तपाईँ जोडिन चाहनुहुन्छ? अलि साह्रो भनिदिनुहोस्, पछाडि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ जोडिन चाहनुहुन्छ? हो कि तपाईँहरूलाई लागिरहेको छ म त एमालेको यस्तो नेता, म त कङ्ग्रेसको यस्तो नेता, म त यो पार्टीको भयो, गफ नगर्नुहोस्। त्यो गफ सुनेको 70 वर्ष भइसक्यो, 80 वर्ष भइसक्यो। Now we cannot wait anymore. अब हामी पर्खन सक्दैनौँ। 100 वर्षसम्म हेरौँ न त हाम्रो पार्टीहरूलाई कतै गर्छ कि भन्ने फुल, त्यो खालको मूर्ख हामी बन्दैनौँ। यहाँ अधिकांश जेनजीहरू उपस्थित हुनुभएको छ। जेनजीहरूलाई त्यो कुरा मनपर्छ? हो। जेनजीहरूले एउटा कुरा भन्न खोजेको कुरा के छ भने अब हामी विकास मात्रै होइन, क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छ। क्रान्तिकारी विकास र विकासमा के फरक छ? म तपाईँहरूलाई भन्न चाहन्छु, विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाईँ हामी सबै मिलेर गर्छौँ। ठेकदारले 1 वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले 1 महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिटो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, विदेशी ऋणबाट एडिबी र वर्ल्ड ब्याङ्कले दिन्छ अनि म विकास गर्छु भन्ने आशामुखी बन्दैन। हाम्रो अब श्रम संस्कृतिले त्यो बन्न हामीलाई सिकाउँदैन।
कुरा जेनजीले भन्न चाहेको हो भन्ने मैले बुझेको छु है। जेनजीको आन्दोलनमा भएको अनस्पोकन ट्रुथ, नभनिएको एउटा सत्य के छ भन्दाखेरि हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने पनि हो, हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले घोषणा पत्रमै लेखेका छौँ, हामी सरकार गठन गरिसकेपछि हामीले नै जित्छौँ, हामीले नै जित्ने हो, कुनै शङ्का छ? हामीले जित्छौँ, हामीले सरकार गठन गर्छौँ, त्यस पछाडि हामीले चाहिँ जेनजीको एउटा आयोग बनाउँछौँ है। जेनजीले के भन्न चाहेको छ भन्ने बुझ्नु पर्यो नि, होइन? 80 वर्ष पुगेको तपाईँको चाहिँ नि मान्छेले, नेताले सोचेको कुरा र तपाईँको चाहिँ नि हिजो अस्तिको बाल के तपाईँको चाहिँ नि एउटा युवा पुस्ताले सोचेको कुरा मिल्छ? त्यसले गर्दाखेरि यो देशको नीति बनाउँदाखेरि जेनजीको स्पिरिटलाई, जेनजीको चाहिँ नि सेन्टिमेन्टलाई, जेनजीको तपाईँको चाहिँ नि निड्सलाई, सबै कुरालाई चाहिँ नि आवश्यकता, चाहना र तपाईँको चाहिँ नि भावनालाई समेटेर यो देशको अग्रगामी छलाङ मार्ने गरेको नीतिहरू हामीले बनाउनुपर्छ। किनभने मैले आज जे सोचिरहेको छु, मभन्दा 20 वर्ष पछाडि जन्मेको बालकले, त्यो जेनजीले, त्यो युवाले मैले सोचेको लेभलमा सोचेको हुँदैन। He is thinking the next level है। त्यसले गर्दाखेरि त्यो खालको अग्रगामी कार्यक्रमहरू हामीले बनाउनुपर्छ। यो त केटाकेटी हो, मलाई पनि अघि कसले कुन चाहिँले भन्दै थियो तपाईँको के अरे पत्रकारले अघि भर्खरको ठेट्ना छ, भर्खर सिक्दैछ भन्दैछ अरे। त्यो होइन, त्यो होइन, त्यो तरिकाले जाँदैन है, त्यो तरिकाले जाँदैन। संसार कहाँदेखि कहाँ पुगिसकेको छ यो कुरा हेर्न जरुरी छ। 70-70 वर्षदेखि तपाईँको भाषण गर्ने पार्टीको पछाडि लाग्दाखेरि उत्तरतर्फको छिमेकी चीनले हामीलाई झन्डै झन्डै 200 वर्ष पछाडि छोडेको छोडेन विकासमा है। अनि अझै हामी उनीहरूकै पछाडि लागिराख्नुपर्ने होइन है। जसले देशका चाहिँ नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्, त्यस्तै मान्छेहरूको पछाडि हामी लागिदिनु पर्ने, ताली बजाइदिनु पर्ने होइन है। We work as the spirit of the Gen Z. जेनजीको तपाईँको चाहिँ स्पिरिट अनुसारको काम गर्छ श्रम संस्कृतिले। र श्रम संस्कृतिले एउटा अनुरोध पनि गर्छ जेनजीलाई, अब हामी सबै मिलेर बाँझो बारी खनौँ, तपाईँहरू पनि आउनुहोस् गैँती लिएर, कोदालो लिएर। मैले प्रतीकात्मक हिसाबले भन्दैछु, कोदालो नै लिएर नखन्नुला, अन्य कुनै मेसिन लिएर पनि खन्न सकिन्छ, तर म के भन्दैछु भने जोसको कुरा हो, स्पिरिटको कुरा हो। बाँझो नेपाललाई चिर्नका लागि तपाईँहरूले मलाई सघाउनुहुन्छ? सघाउने हातहरू हेरौँ न त। हो, यतिका हातहरू म देख्न चाहन्छु। सबै मिलेर एकचोटि भन्नु त, 3 करोड नेपालीको 6 करोड हात। सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, 3 करोड नेपालीको 6 करोड हात। देश सम्झिँदा लाज लाग्ने होइन, देश सम्झिँदा डर मान्नु हुँदैन, लजाउनु हुँदैन है। अघि भर्खर हामीले के भन्यौँ? देश, देश, देश। त्यसो भएको कारणले अझै जोडले भनौँ, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हामी सबैजना श्रमदाता बन्न तयार हो। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टीको आफ्नो झन्डा छैन। आफ्नो झन्डा बोकेर हिँड्न थाल्यो भने राष्ट्रिय झन्डाको मोह हराउँदै जाँदो रहेछ, देशप्रतिको माया पनि हराउँदै जाँदो रहेछ। मेरो त यो पार्टीको झन्डा हो भनेर त्यही बोकेर बस्नु पर्दो रहेछ भनेर हामीले झन्डा राखेनौँ। मन पर्यो तपाईँहरूलाई? मन पर्यो है। हामीले कुनै उच निच नहोस् भनेर समतामुखी तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृति बनाउनु पर्छ भनेर यो पार्टीमा कोही नेता र कोही कार्यकर्ताको परिकल्पना गरिएको छैन। यो पार्टीमा सबै मान्छे श्रमदाता हो। यहाँ कसैलाई नलागोस् म चाहिँ नेता हो भन्ने नलागोस्, हामी सबैजना श्रमदाता हो। तपाईँ पनि श्रमदाता, म पनि श्रमदाता, तपाईँ पनि श्रमिक, म पनि श्रमिक। भोलि म जुनसुकै ठाउँमा पुगौँ नपुगौँ एउटा ठाउँमा छ, तर सधैँभरि मेरो सोचाइ यही हो है। यहाँ तपाईँ चाहिँ तपाईँको सानो हुनुपर्ने, कोही मान्छे चाहिँ ठुलो हुनुपर्ने भन्ने छैन। श्रम संस्कृतिको चेतनाले के भन्छ भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। तपाईँ आशा नहेर्नुहोस् अरूको, ऐना हेर्नुहोस्, ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छे हो देश बनाउने है। त्यो देश कसले बनाउँदो मैले भनिदिनुहोस्, मैले त्यो देश कसले बनाउँदो रहेछ? हो, ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउने। त्यसो भएको कारणले गर्दाखेरि यो नेता र कार्यकर्ता नभएको पार्टी, श्रमदातै श्रमदाता मात्रै भएको पार्टीमा तपाई पनि नयाँ श्रमदाता बन्नुहुन्छ? बन्नुहुन्छ? हात यसो गरिदिनुहोस् त, बन्नुहुन्छ? हो, यो जोस हुनुपर्छ, यो जोस हुनुपर्छ। मैले बारम्बार भन्दै आएको कुरा यहाँ म दोहोऱ्याउन चाहन्छु एकचोटि। हाम्रो प्रतिस्पर्धा न एमाले हो, न कङ्ग्रेस हो, न माओवादी हो, माओवादी छैन पनि होला, न कुनै पार्टी हो। हाम्रो प्रतिस्पर्धा भनेको चाइना र इन्डियासँग हुन्छ। केमा हुन्छ? विकासमा, अरू थोकमा होइन। विकासमा, श्रममा, उत्पादनमा, निर्माणमा, सुशासनमा हामी चाइनासँग टक्कर गर्छौँ है। त्यो जोस छ तपाईँको छातीमा, त्यो जोस छ तपाईँको पाखुरामा दम छ, तपाईँको छातीभित्र यो देश छ। यदि त्यसो भने यो देश बन्दैन भन्ने कुरामा कुनै तपाईँको छैन होइन, हामीले यो देश बन्दैन भन्ने कुरै भएन, यो देश बन्छ भन्ने कुरामा दुविधा रह्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण तपाईँको छैन भान्जा भान्जी र जेनजीहरू सबैजना यहाँ हामीलाई जे जति सुनिराख्नु भएको छ, यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो देशलाई दूरदर्शी नेताको खाँचो छ है, यो देशलाई दूरदर्शी नेताको खाँचो छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सेवक होइन नेता चाहन्छौँ, नेतृत्व चाहन्छौँ। तपाई भोको हुँदाखेरि तपाईँलाई भात लिएर खुवाउने भनेको त्यो सेवक मात्रै हो। तर तपाईँ भोको हुँदाखेरि तपाईँले आफै अन्न उत्पादन गरेर खाना सिकाउने मान्छे नेता हो। त्यो नेतृत्वको खाँचो छ तपाईँलाई है। त्यसो भएको कारणले गर्दाखेरि म यो समाजलाई, यो नेपाली समाजलाई उठाउन चाहन्छु, जुरुक्क तपाईँको छैन जगाउन चाहन्छु। अब हामी गरेर खानुपर्छ, मरेर जानु हुँदैन, मरेर जानु हुँदैन। यता आइदिनुहोस्, यो हाम्रो टी सर्ट हो, उता उता स्टेजतिर फर्किदिनुहोस्। यहाँ लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। त्यो श्रमदाता बन्ने हो तपाईँ? धन्यवाद। त्यो श्रमदाता बन्ने हो तपाईँ? हो। हाम्रो श्रमको सिद्धान्तले, हाम्रो श्रम संस्कृतिको मान्यताले के भन्छ भने अल्छी मान्छे मरेको मान्छे हो। मान्छे मर्नका लागि सासै जानु पर्दैन है। हाम्रो श्रमको सिद्धान्तले के भन्छ, यदि तपाईँ अल्छी हुनुभयो भने तपाईँ जिउँदो लास हो। जिउँदो लास भनेको के हो? कहिले सास जान्छ र त्यसको अन्त्येष्टि गरौँ भन्ने पर्खिने मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बाँचिरहेको हुनुपर्छ भने हामी सबैको चेतनामा म पनि बाँचिरहेको छु भन्ने हुनुपर्छ। तपाईँहरू जीवित मान्छे हो, तपाईँहरू जीवित मान्छे हो, तपाईँहरू जीवित मान्छे हो। यदि तपाईँहरू जीवित मान्छे हो भने पक्कै पनि हाम्रो देश बाँचिरहेको देश हो। यो बाँचिरहेको देश र हाँसिरहेको देशमा कुनै पनि विदेशी शक्तिले खेल्न पाउँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जीवित नेपालीहरूको देशमा कुनै तपाईँको विदेशी शक्तिले हालीमुहाली गर्न पाउँदैन, उसको क्रीडास्थल बनाउन पाउँदैन। हामी हाम्रो स्वाभिमान भन्दा ठुलो, हामी हाम्रो गौरव भन्दा ठुलो, हामी हाम्रो देश र हाम्रो राष्ट्रियता भन्दा ठुलो अरू केही देख्दैनौँ।